हाई, हुन त यस्तो कहिल्यै नहोस्, तर have you ever thought तिम्रो सधैँ खुसी देखिने साथी साँच्चै त्यति नै खुसी होला त? नै अब तिमीलाई मतलब छैन भने त केही छैन, नत्र सधैँ तिम्रो सुनिराख्ने साथीको पनि केही कहानीहरू छन् कि जो उसले आफ्नो मनको सुनसान कुनामा लुकाएर राखेको छ। के थाहा, जति तिमीलाई उसको जरुरत छ इमोसनल्ली, उसलाई पनि तिम्रो खाँचो छ कि? उसले भन्दैन, भनेको छैन, अब नभनेरै त कसरी थाहा पाउने? यस्तै सोचिरहेछौ। सोच न, एकान्तमा बग्ने तिम्रो आँसुहरू उसले कसरी देखे होला? तिम्रा मनमा गाडिएका ती घाउका टाटाहरूमा उसले मलम कसरी लगाए होला? तिमीले आफै त भनेको होइन नि त। तिम्रो मनमा गढेका दुःखहरूलाई कसरी चुम्बकले फलाम खिचे जस्तो खिचिदिन्छ उसले, अनि तिमीले उसको पक्ष जान्न प्रयास नि गरेका छैनौ। यति भन्दै गर्दा नि मलाई मेरो कहानी याद आउँछ, मेरो एकजना साथीको याद आउँछ। हामी 5 क्लासदेखि 12 क्लाससम्म एउटै स्कुलमा पढेको। I mean school college एउटै थियो। स्मृति नाम हो उसको। One of the most talented, most confident girl I have ever met. हामी त्यस्तो बेस्ट फ्रेन्ड्स त खै, तर सच्चा साथी भन्न मिल्छ। मलाई धेरै यादहरू 9 क्लास पछि 12 सम्मको छ। I remember उनले हाम्रो स्कुललाई रिप्रेजेन्ट गर्दै क्विज कन्टेस्ट, वक्तृत्व कला, थाहै छैन यस्ता कति प्रतियोगितामा कति धेरै पुरस्कार ल्याएकी थिइन्। हुन्छ नि एकजना क्लासमा जो सबको फेभरेट, क्लासमा सरहरूले पनि उसैको इक्जाम्पल दिने। स्मृति हाम्रो क्लासमा चाहिँ त्यो स्मृति थिइन्। Topper, good singer, good dancer, अनि व्यवहार नि उस्तै राम्रो, सेन्स अफ ह्युमर नि उस्तै। 10 क्लासमा पुग्दा पुग्दै सब केटाहरू दिवाना भएको थियो उनको। झुट त भन्दिनँ, म पनि दिवाना त थिएँ, तर उनी राम्री नै यति थिइन्, मतलब हरेक कुराहरूमा। अनि मैले आफैले आफैलाई रिजेक्ट गरेको थिएँ। यस्तो भएको छ कहिले तिमीलाई? खेर, एसईमा A+ आएको उनको, 3.9 GP। हाम्रो स्कुलबाट दुईजनाले प्लस ल्याएको थियो। अनि थाहा छ त्यो दोस्रो को थियो? म यार। उसको दिवाना मात्रै भएर त बस्नु भएन, दोस्ती जमाउनु थियो मलाई। गिटार बजाउन आउँथेन, स्पोर्ट्समा पनि मभन्दा अरू केटाहरू नै राम्रो खेल्थ्यो। पोइट्री हल्का फुल्का लेख्थेँ, बट who cares. अनि एउटा मात्रै अप्सन बच्यो, पढाइ। अनि ल्याइदिएँ A+, thanks to her. अब कुन कलेज पढ्ने, what next, यताउतिको सानातिना कुराहरूमा we became good friends. अनि बिस्तारै एकअर्काका कुराहरू हुन थाल्यो। What do you like, what do I like kind of कुराहरू। उनले क्लास 11मा फेरि टप गरिन्, अनि म जस्ट 72%। उनी दङ्ग परेका थिइन् मेरो रिजल्ट देखेर, तर म चाहिँ परिनँ। एसईईमा पो उनलाई इम्प्रेस गर्नु थियो र। तर जति जति हाम्रो सङ्गत बढ्दै थियो म उति नै दिवाना भइरहेको थिएँ, तर पनि I am still rejected by myself. अब मेरै उमेरको एकजना केटी मलाई मेरो मेन्टोर जस्तो लाग्छ। लाइक यति म्याच्योर, यति talented and yet soft spoken, well behaved, of that perfect girl.
म उसलाई चाहतको नजरले त हल्का फुल्का हेर्थेँ नै, तर जिज्ञासाको नजरले झन् धेरै हेर्न थालेँ। कोही कोही यति राम्रो कसरी हुन सक्छ? जब उसलाई मैले पोइट्री लेख्छु भन्ने थाहा भयो, त्यसको 2 हप्तामा she made me narrate poetry in front of the whole assembly. Thank you, ममा त्यति धेरै आत्मविश्वास भरिदिएकोमा। मेरो त प्रब्लम सल्भर थिएन नि। थोरै समस्या भयो स्मृति यार, थोरै केही दायाँ बायाँ भयो स्मृति यार, अनि उसँग समाधान पनि भइहाल्थ्यो। यानि अब +2 सकियो, हामी दुवैले मेडिकलको तयारी गऱ्यौँ, उनको फर्स्ट एटेम्पटमै नाम निस्कियो, मेरो चाहिँ निस्किएन। तर पनि मेरो साथ भने छोडेनन् उनले। त्यसको ठ्याक्क 1 वर्षपछि मैले फेरि मेडिकलको इन्ट्रान्स दिएँ अनि मेरो नाम निस्कियो। Again the credit goes to her. म अहिले थर्ड इयर स्टुडेन्ट, जे छु जस्तो छु उसको धेरै हात छ म हुनुमा। हाम्रो ब्याचलरमा कलेज चाहिँ फरक पर्यो अनि बिस्तारै बिस्तारै कुराकानी पनि कम हुँदै गयो। फाट्ट फुट्ट हप्ता 2 हप्ता गर्दै महिना दिनमा एकचोटि कुराकानी। लास्ट मेरो 1 हप्ता अगाडि कुरा भएको थियो अनि 2 दिन अगाडि न्युज फिडमा पोस्ट बनेकी थिइन् उनी, Smriti committed suicide. It disturbs me like nothing, like nothing. मैले अन्तिमपल्ट पनि देख्न पाइनँ उनलाई, तर मलाई अझै विश्वास लागेको छैन स्मृति कमिटेड सुसाइड। त्यही स्मृति मेरो दिल दिमाग केहीले पनि मान्न तयार नै छैन, मान्न सकेकै छैन कि स्मृतिले पनि सुसाइड गर्न सक्छिन्। स्मृतिले why स्मृति why? हामी सबैलाई यो वाइको एन्सर कहिल्यै नदिने गरेर स्मृति गइ नै सकिन्। You know, मलाई के कुराले भित्रभित्रै खाइरहेछ। मलाई स्मृतिको जरुरत छ सोचिराख्ने मैले स्मृतिलाई पनि मेरो जरुरत छ कि सोच्नै भ्याएनछु। सबैको दुःखलाई सोचिदिने उनी स्मृतिलाई पनि केही दुःख छ कि सोच्नै भ्याएनछु मैले। उनले मुस्कुराहटको पर्दा पछाडि लुकाएका ती घाउहरू कसरी देखिन मैले, किन देखिन मैले? मलाई जरुरत हुँदा त जहिले थिइन् उनी। मैले भनेको भन्दा त अलि बेसी नै बुझिदिन्थिन् उनले। अनि म चाहिँ सायद उनको असल साथी पनि बन्न सकिनँ कि, या सायद हामी सबैले उनलाई यति पर्फेक्ट सोच्यौँ जो एउटा सामान्य व्यक्ति हुनै सक्दैन। Sorry Smriti, I failed. So यदि तिम्रो वरिपरि पनि कोही स्मृति छ भने जो एकदमै पर्फेक्ट लाग्छ, दुःखले त उसको सीमा क्षेत्र लाग्नै सक्दैन जस्तो लाग्छ, प्लिज बस उनीसँग, सुनिदेऊ उनलाई, सम्झाइदेऊ उनलाई। तिमी पनि कमजोर हुन सक्छौ अनि म छु तिम्रो साथमा, म छु तिम्रो सहारा, म उभिने छु तिमीसँग। जताइदेऊ उनलाई। अब फेरि अर्को स्मृतिलाई नगुमाऊ, नत्र स्मृति त गइहाल्छिन् अनि स्मृति मात्र बस्नेछ।